पानी छ, पानी कति फ्रेस छ भेना?
एकदम फ्रेस, यति मिठो होइन, लेकको पानी।
लेकको पानी हो।
बबाल।
टाउकोबाट सुरु गर्ने कि? ल टाउको, यो ट्राउटको टाउको, ट्राउटको टाउको चाहिँ यस्तो हुन्छ है। चेस। चेस। चाहिँ हाम्रो ट्राउट माछा है त यो। Hello guys, welcome back to my channel. आज म र हाम्रो माइला भेना चाहिँ हाम्रो श्याम दाईको चिप्ली फार्ममा, ट्राउट फार्ममा चाहिँ हामी भेट्न जान लागेको। अब म चाहिँ भेनालाई चाहिँ उता छिन्डाडामा घरमा पिकअप गर्न जान्छु अनि त्यहाँबाट हामी उता लाग्छौँ। Okay, see you there. ल गाइस, म चाहिँ अब यहाँ छिन्डाडा आइपुगेँ भेनाको घर है। अब यहाँ अब भेना र म चाहिँ अब एकछिनमा हिँड्छु है त।
ल सो ल यार, ल यार हबो माया, ल आमा आपा यार हबो। अब हामी जान लागेको श्यामसोली टिकममा,
चिप्लेमा,
चिप्ले सिक्लेस भनेर केही तल। जस आजको प्रोग्राम चाहिँ त्यहाँ गएर दर्शन गरेर माछाहरू खाएर चाहिँ बेलुका यसो फर्किने हाम्रो प्लान हो। Let's see we show you on the way.
Okay. ल अब हामी चाहिँ यहाँ पेट्रोल हाल्दै है, यहाँ अमरसिंहमाबाट अब हामी लाग्छौँ ल। ल गाइस, यहाँ चाहिँ माइकले चाहिँ हल्का काम नगरेको अवस्था है। भेनाले चाहिँ यहाँ चाहिँ म्याप हेर्नुपर्छ, सिक्लेश्वरी म्याप है, त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्नुपर्छ है। यता गए यो छाचोक, यता गए चाहिँ सिक्लेस भनेर है त। ल गाइस, अब हामी भेना र म चाहिँ अब हामी लाग्छौँ यहाँबाट, एकछिन विश्राम गरेँ, रेस्ट गरेँ यहाँबाट अब हामी चाहिँ लाग्छौँ। Okay guys, see you.
See you guys.
हजुर।
आफूले चलायो भने डर लाग्दैन, अरू कोहीले चलायो भने डर लाग्छ क्या।
अनि चलाउन ठिक हुन्छ कि लङ राइडमा त बस्न पाठिन्छ। त्यो हरियाली नै छुट्टै यता गाउँतिर त फेरि बाटो त बिच बिचमा ठाडै रहेछ क्या, हेर्नु यस्तो ठाडै बिच बिचमा ठ्याक्कै यस्तो ढलान गर्दैछ होइन, ठिक भयो चिप्लिन पानी पर्दाखेरि नि।
ठाडै
ए डाँडा डाँडै मात्र छ यहाँ त। बल्ल हिमालदेखि यहाँबाट दामी देखेन हिमाल, बबाल रहेछ ल। यो यस्तो खुलेको दिनमा सही हुन्छ। यत्रो यत्रो ढुङ्गा छ यहाँ। ल यहाँ चाहिँ हाम्रो शीतलदेवी मन्दिर रहेछ यहाँ पनि। ल शीतलमा रहेछ। घर हेर्न, घर हेर्न यस्तो
होटल खोलेको क्या हो,
दामी खोलेछ त। यहाँबाट सही रहेछ हिमाल त आमा। यो हो नि त भ्यू भनेको त। यहाँ चाहिँ हाम्रो यो आमा समाज घर रहेछ यहाँ। ल बाटो त अनि बवाल छ त अनि बाटो त्यस्तै, भ्यू त्यस्तै। ल यहाँबाट सही रहेछ बाटो, सरर है। पहाडी हेर्ने बाटो, पहाडी तान्तिङ जाने बाटो होला क्या त्यो, ठ्याक्कै सिक्रेस तान्तिङको वरपर हो नि त, ठ्याक्कै तान्तिङ जाने बाटो होला त्यो। हर्न बजाउन चाहिँ बौला अरे फेरि, ए कुदाएर आउँछ नि कोही त फेरि। हिमाल चाहिँ अलिक सेक्दैछ क्या अहिले, हिमाल सही देख्थ्यो होइन, हिमाल सबै सेक्दैछ ऊ। आम्मा ऊ गाउँ हेर्नु त सही देखिन्थ्यो गाउँ।
पारी चाहिँ तान्दिङ जाने बाटो लगभग त्यही गाउँ त होइन, सही रहेछ त्यो गाउँ चाहिँ। मगर कटेज छ यहाँ चाहिँ ल।
अब यो भित्र पनि जान्छ, निस्किन्छ यो।
अनि हेर्नु त यो गइसकेछ, यो कतिखेर खस्ने थाहै छैन नि। अब यो सिक्लेसहरू पनि आउन पर्ने ठाउँ मध्येमा पर्छ क्या गाउँमा चाहिँ। ल गाइस, अब यहाँनिर चाहिँ ल हल्का सानो यहाँ छहरा चाहिँ रहेछ है। तर आइरहेछ पानी, बबाल छ पानी चाहिँ, चिसो छ होला पानी चाहिँ। टाउको त भिजाउनु पऱ्यो नि, टाउको त भिजाउनु पऱ्यो नि हल्का यस्तो गरेर। यहाँको गाउँको चिसो पानीले चाहिँ ल अब हामी टाउको भिजाउने है त ल। पानी चाहिँ फ्रेस छ है पुरा, पानी चाहिँ एकदमै फ्रेस छ ल। ल अब यहाँ चाहिँ मुखसुख धुँदै हामी चाहिँ फ्रेस भएर है धुलो मैलोलाई फाल्ने। चिसो पानी छ, पानी कति फ्रेस छ भेना?
एकदम फ्रेस यार, यति मिठो होइन लेकको पानी।
लेकको पानी हो।
सरर आहा बबाल।
अब हामी चाहिँ अब यहाँ झर्नामा यसो मुखसुख धोयो, टाउको भिजायो। अब यहाँ चाहिँ हामी यात्रालाई अगाडि बढाउनेछौँ है त। ल ओके सी गाइस। यो चाहिँ ताप्राङको बोर्ड रहेछ यहाँ चाहिँ। हामी चाहिँ अहिले ताप्राङ गाउँमा छौँ।
हामी ताप्राङ गाउँ हुँदै जाँदैछौँ।
हजुर,
पहिला जमाना हिँड्ने बाटो
पहिलाको यो हिँड्ने झोलेङ्गो पुल यो चाहिँ।
यो गाउँ हिँड्दै पर पुग्छ मान्छे।
अनि यहाँ पनि रहेछ सानो झर्ना अर्को। यो ताप्राङको खाजा खाने ठाउँ। Welcome to Taprang. अब राम्चे आउँछ। मौसम त के हो, शीतल शीतल हो, पानी पर्ला जस्तो पो भएर हाल्छ उता त।
अब लेकमा आयो
हजुर, यहाँ चाहिँ स्कुल रहेछ होला, स्कुल रहेछ यहाँ चाहिँ।
यहाँ श्याम दाइको छोरा पढ्ने होइन,
अनि अब त्यही त, अब दिन चाहिँ बिग्रिँदै आयो जस्तो छ, कालो निलो भइसक्यो बादल चाहिँ।
बाटो राम्रो भयो भने त
अब लेकतिर यस्तै हो, कतिखेर के हुन्छ मौसमले थाहै हुन्न होइन।
हो। लेक भनेको लेकै हो,
लेक भनेको लेकै हो। पुरानो पुराना जमाना घरहरू, हिमाल सबै ढाकियो क्या आज।
हेर्न चाहिँ होइन
हजुर, हिमाल बबाल देख्छ, सबै ढाकियो क्या हिमाल हेर्न।
है।
यस्तो नजिकबाट, यस्तो नजिक देख्दै हो।
थाक्यो त्यो कस्तो नजिक यार है,
अनि होइन, यहाँ यस्तो नजिक देख्छ नि,
ठ्याक्कै थियो।
ठ्याक्कै छेकिदियो। सिक्लेस 18 किलोमिटर यहाँबाट चाहिँ। अब आइपुग्न लाग्यो हामी त। ठ्याक्कै आधा बाटो हो नि त त्यो, आधा बाटो जस्तै हो नि त त्यहाँबाट त, चिप्लीबाट ठ्याक्कै। यो हो नि त सिन त।
होला कि त्यो गाउँ होला
हो त्यो हो, त्यो होला नि। ए यो त उस होला चिप्ली।
त्यो चिप्ली गाउँ है त्यो के अरे
यो चाहिँ हाम्रो चिप्ली गाउँ, सिक्लेस अझै पर, उता पर।
ल गाइस, अब फाइनली हामी चाहिँ एकैछिन फेरि यहाँ विश्रामको लागि बसेछौँ है। हाम्रो त्यो पारी त्यो देखिएको गाउँ चाहिँ त्यो चिप्ली गाउँ है। हामी चाहिँ त्यहाँसम्म जान लागेको। हाम्रो श्याम दाईको चाहिँ त्यहाँ ट्राउट फार्म रहेको छ, लाइक ट्राउट फार्म है। हामी चाहिँ त्यहाँसम्म मात्रै उहाँलाई भेट्न जान लागेको, भेना र म। अनि त्योभन्दा ऊ त पारी पारी हल्का त्यो गाउँहरू देख्यो त्यो है सिक्लेस गाउँ चाहिँ, सिक्लेस गाउँ त्यहाँ आज चाहिँ हामी त्यहाँ नजाने है, हामी भ्याउँदैन भ्याउँदैनौँ। आजलाई चाहिँ हामी चाहिँ त्यहाँ चिप्लीसम्म गएर चाहिँ त्यहाँको अब के हुन्छ माछा साछा ट्राउट माछा होइन, लोकल भाले साले के के हुन्छ अब यसो चाखेर आउने साला भेना चाहिँ है त। ल गाइस, ल गाइस, यहाँनिर चाहिँ अलिकति बाटो बिग्रेको रहेछ है। यहाँनिर चाहिँ अलिकति झर्न पनि भयो, बाटो बिग्रेको रहेछ यहाँ हल्का। अब हामी जाने चाहिँ त्यहाँनिर है त। यो पहिरोले बिगारेको बाटो। म यहाँनिर झरौँ क्या हो, झर्छु यहाँ ढिस्कोमा अप्ठ्यारो हुन्छ बिहान, यहाँ अप्ठ्यारो छ कि ऊ त्यहाँसम्म झर्छु म। ल गाइस, यहाँनिर चाहिँ एकदमै बाटो बिग्रेको रहेछ। म चाहिँ अब एकछिन झरेर हिँड्छु। चाहिँ डोजरले भर्खर भर्खरै पन्छाएर रहेछ बाटो चाहिँ। अब बिहान चाहिँ ऊ पुग्नु भयो, म चाहिँ त्यहाँसम्म हिँड्दै जान्छु, त्यहाँ चाहिँ चढौँ ल। ल यहाँ पनि अर्को एउटा खोला छ, यहाँनिर झर्ना छ है। यस्तो खोलाकै बाटो हिँड्ने यस्तो है। ल अब हामी चाहिँ आइपुग्यो गाई चिप्ली।
बन्दैछ।
हो, हाम्रो दाइको ट्राउट फार्म चाहिँ यो है।
दाइ बिजी सासो छ आज। दाइको व्यापार जरो चलेछ, एउटा दुईवटा तिन चारवटा बस्नु हिँडेको दाइको।
अनि सबै रोक्ने जक्सनै यो हो नि त। यो हाम्रो ट्राउट फार्म हाम्रो दाइको, श्याम दाइको। धन्य झरौँ
हो।
ए धन्न रहेछ, म झर्छु पखन, ए हिलो हो क्या है। ल गाइस, फाइनली हामी चाहिँ यहाँ आइपुग्यो है चिप्लीमा, दाइको ट्राउट फार्ममा। भेना र म साला भेना आइपुग्यो।
साला भेना
अब दाइलाई भाउजूलाई भेट्छौँ अनि एकछिन बस्छौँ, रेस्ट गर्छौँ, अनि मिठो मिठो परिकार के के खुलाउनु हुन्छ होइन, अनि खाएर एकछिन गफसफ गरेर जान्छौँ हामी फेरि ब्याक टु पोखरा।
फिसिङ चाहिँ गर्नुपर्छ है।
फिसिङ गर्नुपर्छ ल।
ट्राउट फिस ल्याउँछ तपाईँहरूलाई।
Okay okay guys,
अनि ओ भाइ पनि
hello hello दाइ, how are you? Surprise दिन आएको दाइलाई यसो होइन, भेना र सालाले यहाँ सरप्राइज दिन
ए अनि कहिले आएको थियो र?
म भयो 3-4 दिन भयो अहिले।
आएको नि।
हो र?
सायद चाहिँ अब पछि चाहिँ माछा मासु हुन्छ भनेर अहिले अब सारा गाडी लिएर आएको, अब कसले लिएर आउँछ, लिएर हिँड्ने पनि छैन, सारा केटाकेटी
अनि
अनि खाना के हो?
खाना खाएर आएको
नाटक गर्ने फेरि
हो।
ए हामी त टन्न भएर आएको होइन, हामी त यहाँ उसमा के अरे ताप्रामा खाएर आएको खाना।
आउने बेला पनि के खाना
तापराङमा त्यहीँ
ठिकै छ, जता खाए पनि ठिकै छ।
टाइम भयो
दाइलाई के दुःख दिने भनेर होइन।
हो फेरि होइन।
त्यो दिदी हो।
ल गाइस, अब हामी चाहिँ यहाँ चिसोबाट सुरु गर्न लाग्यो त। चियर्स। ल अब हामी चाहिँ ट्राउट फिस फ्राई खान लाग्यो with energy drink, extreme energy drink.
ट्राउट फिस र energy बस है, Energy हाल्दै अब
ल ल, यो चाहिँ हाम्रो ट्राउट फिस फ्राई
यो टाउको यो है पुच्छर,
पुच्छार। ल हेरौँ त।
टाउकोबाट सुरु गर्ने कि टाउको, यो ट्राउटको टाउको
ल ट्राउटको टाउको चाहिँ यस्तो हुन्छ है। ल चियर्स।
चेस
ल दाइ खाइ ल।
मिठो।
मिठो टेस्टी। ल अब हामी खान्छौँ अनि एकछिन पछि भेटौँ है त है।
पहिला यहाँ थियो, अहिले छोडिदिएको छ। पनि यहाँ नि थियो,
यो चाहिँ हाम्रो ट्राउट फार्म है त
अहिले अलि अग्लो गरेर रहेछ।
है।
पहिला चाहिँ होच्चो थियो, अहिले अग्लो गरेर रहेछ।
हजुर हजुर,
माथिबाटै यहाँबाटै यहाँ थियो पहिला होइन, त्यहाँ धेरै नै माथिपट्टि चल्लाहरू राखेको छ होला, हेर्नु जाने हो।
त्यही त। त्यो चाहिँ सानो बच्चा होला त्यो चाहिँ है।
जानु जानु बच्चाहरू
राम्रो
बनाउँदै रहेछ।
यहाँ चाहिँ बनाउँदै है। यहाँबाट पानी आउने चाहिँ यहाँबाट हो है, यसको मूल यहाँबाट यसरी आउने गुम्बा चाहिँ भइहाल्यो। यहाँबाट आउने अहिले हाल्नु भएन
बाह्र यो
यताबाट यता छ त। ल सानो बच्चाहरू चाहिँ यहाँ रहेछ है ट्राउटको।
असलामा छ क्या हो?
यो ट्राउटै हो। सानो बच्चाहरू यहाँ रहेछ, ठुलोहरू चाहिँ त्यता खाऊ।
असला जस्तै छ त्यहाँ।
यो बच्चाहरू ठुलोहरू चाहिँ यता त्यता छ। ए
यो असला हो है,
यो चाहिँ ट्राउट होइन यताको यो।
यो असला हो कि है।
ल योहरू चाहिँ सबै ट्राउट माछाहरू है।
भाइले कति ल्याएर छोडेको थियो?
भाउजू
काम गर्नु भन्छ होइन,
के हाम्रो भाउजू
मलाई छ
हुनुहुन्छ यहाँ।
सोच्दिनँ भनेन, त्यति अहिले म खाना चेन्ज हुँदो अहिले म सोचिसकेपछि।
यहाँ चाहिँ यो असला माछाहरू सबै लोकल असला माछा। यता ट्राउट, यता ट्राउट, यता चाहिँ असला छ हाम्रो। भेना पनि त्यहाँ माछा हेर्दै हुनुहुन्छ। यो हाम्रो ट्राउट फिस यो खाने बेला भइसकेको छ। यो चाहिँ खाने बेला भइसकेको छ, अलिक ठुलो भएको छ। ऊ त्यसको मुख हेर्न, मुख सेतो रहेछ।
यो नै खाने भइसक्यो होला।
यो सब यो चाहिँ खाने बेला भएको अरे रहेछ। उता पनि छ होइन।
यहाँ त टन्नै रहेछ यहाँ त यार।
यो सबै खेलिरहेछ यहाँ पानीमा। यो सब यो चाहिँ अब खाने लायकको भइसक्यो। योहरू चाहिँ त्यो टन्नै छ है।
समुद्र एउटा झिक्यौँ,
टोक्ला
रोक्दैन होला नि, रोक्छ र
चिप्लिन्छ क्या, छोड्नु न चिप्लिन्छ।
पर्नु लाग्दैन।
अह क्राउडले त करेन हान्दैन,
के छ पानी?
चिप्लिहाल्छ क्या।
पहिला यहाँ दुईवटा गेस्ट रुम थियो, यहाँ आगो सागो बालेर खाना सुकुटी बनाउँछ, सुकुटी बनाउनु ठाउँ यहाँ रहेछ।
ए ल हामी चाहिँ यहाँ ए
सोल्टीले बनाउने सुकुटी त
सुकुटी बनाउने ठाउँ रहेछ है यहाँ चाहिँ हाम्रो यो भित्र। हामी चाहिँ अवलोकन गरेको।
पहिला यहाँ यसो माथि कुलो थियो कि, यहाँ कुलो त्यो छ नि अहिले स्टिल छ क्या, कुलो थियो यहाँबाट त्यो राति अहिले पानी ट्याङ्की बनाएको रहेछ।
ए अँ ए हजुर हजुर ए ए
अनि यहाँनिर चाहिँ सोल्टीले चाहिँ असला माछाहरू छोडेको थियो क्या पहिला।
हजुर हजुर ए यहाँ रहेछ गेस्ट रुम।
यो पहिला गेस्ट रुम, अहिले सायद यो काम के अरे यहाँ स्टाफहरूको लागि बनाएको
अँ यहाँ रहेछ ल। यो वाकीटोकी आइहाल्यो यहाँ।
हो।
ए हाम्रो लोकल कुखुराहरू छ है यहाँ।
यो
यो अन्डा पनि पारेर राखेको छ त्यहाँ। यो सबै दाइको ल। यो चाहिँ लो
लोकल अन्डा खानु मन लाग्छ, लोकल कुखुरा खानु मन लाग्छ, माछा खाने हो कि है सब। अब केही वर्षपछि असला माछा खान्छु भने नि व्यवस्था।
सब छ यहाँ व्यवस्था।
यो नम्बर 1 रहेछ, के गरेको सोल्टीले यहाँ नम्बर 1मा।
यहाँ चाहिँ छैन क्या, यहाँ त्यही छैन के। ए सब लोकल कुखुराहरू छ यहाँ। ए
पार्ने पोथी त्यहाँ रहेछ, भालेहरू
पोथीहरूले चाहिँ त्यहाँ ऊ अन्डा पारेर रहेछ पोथीहरूले त्यहाँ। यहाँ छ है भाले पोथीहरू, पुरै लोकल मात्रै, नो विकासे, Only local.
पुरै लोकल होइन, नो विकास, अल लोकल। यहाँ के
टौवा रहेछ फेरि यहाँ।
यहाँ ट्राउट त रहेछ एउटा दुइटा रहेछ यहाँ।
ए यो पछि त्यहाँ अटेन भने पछि यहाँ पनि राख्ने होला क्या।
होला के
यो चाहिँ नयाँ एक नम्बर यो।
मान्छे एउटा मात्रै रहेछ त्यहाँ,
त्यहाँ पनि ऊ हाम्रो यहाँ टनाला खेती पनि छ त्यहाँ
एउटा यत्रो एक नम्बरमा एउटा मात्रै छ यहाँ।
है।
ए यहाँ रहेछ फेरि
कि पुरानो यो हो र
यो नयाँ हो सबै।
नयाँ है। ल यहाँ यो चाहिँ असला हो कि ट्राउट हो यो? यति धेरै छ सानो बच्चाहरू चाहिँ,
यो पनि ट्राउटको माछा बच्चाहरू रहेछ।
बच्चाहरू है, बच्चाहरू यहाँ रहेछ है। यत्रो छ बच्चाहरू है। यो नम्बर 2 नम्बरको पुल रहेछ यहाँ।
यहाँ पनि एउटा लिनु रहेछ।
सबै बच्चाहरू चाहिँ यता रहेछ ल।
यहाँ चाहिँ अब के
यहाँ चाहिँ अब सुक्खा छ अहिले, पछि सफा गरेर यहाँ पछि हान्ने होला।
सफा गरेन।
यहाँ पनि, यहाँ पनि छ ल बच्चाहरू।
ए यहाँ नि रहेछ कि।
उहाँसम्म ल यो व्यवस्थित गरेर गर्नुपर्छ यहाँ। सबै बच्चाहरू यहाँ छ, सब ट्राउटको बच्चाहरू। यहाँबाट वेस्ट पानीहरू चाहिँ अनि यहाँ तल जाँदो रहेछ, तलबाट यहाँ पाइपबाट गएर वहाँ गएर अब खोला गएर मिसिने होला यो पानी।
हो यहाँ त पहिला त मैले देखेको थिइनँ, यहाँ के अरे सोल्टीले अहिले नि यहाँ गर्नुभएको रहेछ क्या हो। ए यी उतापट्टि चाहिँ सोल्टीले चाहिँ दानाहरू गर्थेँ यस्तो पनि।
यो दानाहरू
अहिले उतिर रहेछ।
त्यहाँ चाहिँ गेट बन्द रहेछ। यो चाहिँ हाम्रो चिप्ले गाउँ यस्तो छ है। यो चाहिँ दाइको यो रेस्टुरेन्ट भइहाल्यो। यो लोकल कुखुराको खोरहरू सबै यता चरिरहेछ कुखुराहरू फेरि। अन्त त्यो मजाले चरिरहेछ कुखुराहरू। हरियाली डाँडा काँडा यी गाउँतिरको रमाइलो यही हो है। लोकल कुखुराहरू मजाको सप्रेछ। भाले होइन कत्रो छ आमामा, त्यहाँको भाले उयो भाले हो नि त,
पडोसी भाले।
कत्रो छ भाले आमामा। यहाँको डन हो कि त ऊ त्यहाँ माथि चढेर ऊ बाँच्दैछ। यहाँको डन होला यो चाहिँ, यहाँ बसेर बाँच्दैछ। राम्रोसँग चरै तिमीहरू भनिरहेको छ त्यसले त्यहाँबाट।
मान्छेलाई म हेर्दैछु भनेर।
म यहाँ निगरानी गर्दैछु, त्यहाँ टाढा नजा, यहाँ बाउन्ड्री एरियाहरू टाढा नजा भनिरहेछ त्यहाँ। ए ल यहाँ भेना चाहिँ माछा छोप्दै आइज ल, यहाँ सर लाएर ल पर्यो।
पऱ्यो पऱ्यो के
कतिवटा पऱ्यो है? समात्नै गाह्रो,
आइया म नजर ल
समात्न गाह्रो छ है। एउटा परेछ ट्याक्कै। यो त ठुलो रहेछ क्या हौ, यो त ठुलो रहेछ, यो चाहिँ ठुलो रहेछ, यो त ठुलो रहेछ है, डेन्जर ठुलो छ यो त।
ठुलो छ माछा।
पारेँ मैले तिनवटा पारेँ, मैले
पानीमा राखेको फेरि खस्ला दिँदैन हो।
तिनवटा पारिदिएँ मैले।
आमामो खतरा है।
हेरिरहन्छ मजाले
आमामो को ठुलो यार। ल
है। हामी चाहिँ यसलाई अब यहीँ छोडिदिन्छौँ, हामी चाहिँ पाप गर्दैनौँ होइन, यत्तिकै यसलाई
हामी पाप गर्ने परेनौँ, हामी चाहिँ छोडिदियो।
छोडिदिन्छौँ।
त्यो छ अझै त्यतै पानीमा डुबाइदियो आफै जान्छ। अलि अलि त्यो जाली उतो भयो, जाली ओक्राएको भयो।
जा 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 जा
अलि तलसम्म राख,
जाऊ जाऊ जाऊ
त्यो जालीमा अड्क्यो त्यो
जाऊ जाऊ, यहीँ बस्छु भन्छ नि, जाऊ।
ढुक्क ताली निस्किरह्यो, डन ओभर डन भनेर।
चिप्लिन्छ नि, रुमालले समात्ने रहेछ क्या त्यो। अनि लुत्तु चिप्लिन्छ नि यसरी।
है
चिप्लिँदो रहेछ क्या।
लास्ट चिप्लिने यार।
अनि यसरी रुमालले समात्न पर्छ है। यहाँ जोख्ने चाहिँ अट्ट लाएर।
अब 1.5 वर्षपछि आउनु होइन, यहाँ माथि चटोरको खोलाको
केजी कसरी हाम्रो यो ट्राउट?
अहिले 1200 छ है, खास 1400, 1200।
1200 रुपियाँ केजी ल। खास 1400, यहाँ 1200 है मिलाएर ल। सबैजना आउनु होला यहाँ ट्राउट माछा लिन चाहिँ।
भुँडी नफाल्दा 1 केजी, भुँडी फाल्दा
यसरी हामी भुँडी फालेर यसरी मजाले बनाएर दिन्छौँ है। भुँडीसहित 1400, भुँडी फालेर 1200 होइन।
सधैँ त्यसै भन्नु पऱ्यो होइन।
यो कसको हो? पिस गर्ने भयो है।
त्यहाँबाट चुरो खानु मिल्छ,
मिल्छ मिल्छ।
खानाको साथसाथै घर लान पनि सकिन्छ क्या।
माछा चाहिँ मारेर यसरी घर पनि हामी बनाएर यसरी पठाउँछौँ है त ल। यसरी माछा बनाएर पठाउँछौँ हामीले यहाँ अन्डा भुँडी फालेर यसरी।
माछा मारेर खान नि पाइयो। अब यसरी
यहीँ पकाउँछु भन्न नि पाइयो, घर लान्छु भन्न नि पाइयो है यसरी।
घर लानु पनि पाइयो।
यहाँ जोख्ने अनि यसरी जोखेर लाने। ल यो चाहिँ हाम्रो ट्राउट माछा है त। यो यत्रो चाहिँ नजिकबाट आ गरिरहेको छ।
बहुत नजिकबाट ल यहाँ तल भाइले यहाँ ऊ
यहाँ तल यो
खतरा ग्रिप रहेछ हातमा यार, च्याप्पै समात्यो यार, खतरा यार।
अनि माछा बनाउँछ भाइले यहाँ।
ए
आन्द्रा भुँडी त्यहीँ फालिदिने हो है। ए कुखुराले खान्न यसको आन्द्रा भुँडी?
दाँत हुन्छ यहाँ उतै रहेछ यार।
ओके।
यो माथि यो सेतो सेतो भनेको खाने लायक भयो भन्ने कुरा हो,
ए
खोइ हो
म त फेरि यो प्रजाति यिनीहरू एक आपसमा ठोक्यो होला, यो उसमा ठोक्यो होला भेत्तामा होइन। त्यही छ नि क्या, दाना खाने यिनीहरू एक आपसमा ए धकल धकल हुन्छ होला नि त, त्यही भएर आ ल
पाउनु
काइदा छ झुन्डाउनु न त्यसरी त्यहाँ हात हालेर। ल लगभग कति छ यो एउटा आधा छ
ए हो ट्राउट यो छ यार, आधा त नभनौँ,
पाउ?
पाउ जति छ कि पाउ त छ।
पाउ चाहिँ छ होला यो, एक पाउ चाहिँ छ है ल यो।
यो मार्दो रहेछ है।
भाइले त टन्नै समाउँछ यहाँ ल माछा। आमामा यति धेरै यति धेरै माऱ्यो भाइले चाहिँ।
यो सबै मार्ने भाइ 5 केजी होइन,
5 केजी भनेपछि 1 केजीमा 3वटा जान्छ।
1 केजी तिम्रो। यहाँ फ्याक्क चुले जाला फेरि
छोपिन्छ त्यो अड्किन्छ।
अड्किन्छ त्यहाँ।
ठ्याक्कै यो खल्टाउँदा नि दाना काटेर त्यो ढाप पोखरीभित्र त्यहाँ
ए
1 केजी छुट्टा छुट्टी
एक केजी अलि भएन, एक केजी अलि भएन, एउटा सानो भयो हुन्छ अब।
यो।
सोल्टी त्यसलाई यता राख, अहिले माछा आउँछ।
आइज।
हो त्यसलाई यसरी समातेर अनि यहाँ सर सर न दामी देख्छ। सर सर।
ए ल जाऊ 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 जाऊ,
ओ
एक्लो भयो क्या। यहाँ चाहिँ हाम्रो यो किचन है, यो किचन चाहिँ यहाँ माथि जान मिल्छ।
पहिला
हाम्रो भाउजू त्यहाँ हुनुहुन्छ।
त्यहाँ जाने बाटो थिएन, अहिले बनायो।
अँ क्या, यहाँ सजिलो भयो नि त माथि जान। ल अब चाहिँ हामी यहाँ खाना खान लागेको। अब हाम्रो यहाँ गाउँको लोकल खाना है, लोकल आइटम सुकुटी चट्ट लोकल भएपछि सुकुटी छ, न्युरो छ, करेला चटनी, पापड, दाल भात है। अनि लोकल चामल होइन, लोकल सुकुटी चराप्प पारिन्छ अब होइन।
चराप खाइन्छ खाइन्छ गइन्छ।
अनि एकदम
घिउकै पर्सी पठाइदिन्छु, मुकेश लिन आउँछन् रे।
लोकल सुकुटी गाउँको।
हो तर ज्याल्लो होला जस्तो लाग्यो मलाई।
ल सोल्टी खाना खान्छु र सोल्टी
ल दाइ हामी सुरु गऱ्यौँ फेरि।
भात खाएर आउने दिदीले पकाएपछि
फेरि खाइदिने डबल।
उसलाई त थाहै नरहेछ, भोकै जाँदो रहेछ उनीहरू।
भयो। दिदीको हातको चाहिँ म नै
ल गाई चिरिप्पा खाइयो यता। ल भेनाको पनि भ्याइयो होइन।
न चिरिप्प भयो। Now this is last bite.
Last bite, मेरो पनि यो लास्ट बाइट, अब लास्ट बाइट।
Last bite.
अब चटनीमा डुबाएर
चटनीमा चिरिप्प पारिवरी।
चिरिप्पा। सही छ।
Buddha and Memorial Park Chiple हवस् है, धेरै राम्रो बनाएको। आहा, डाँडा काँडा, ओहो क्या शीतलो भयो साहब यार।
हामी चाहिँ गाइस यहाँ सिक्लेसको बुद्ध पार्कमा पनि एकछिन बसियो है त। अब हामी घरतिर लागेको छौँ खाना खाएर। हामी साला भेना चाहिँ खाना खाएर टन्न फुल भएर अब हामी लाग्छौँ घरतर्फ।
जाने बेला भयो दिदी, अब हामी रेडी हुन्छौँ है। सामान झोलामा सबै खोचारिसक्यो भयो दिदी। अब त भयो। जोडी कुरा लयो तल, यत्रो ठुलो होइन, ऊ त तल माछा मार्ने ठाउँमा।
Chicken chowmein half.
Mukesh ल
ल अब कोसीले चाहिँ हाम्रो यत्रो भयो यहाँको कोसीले दाइको तर्फ दाइ भाउजूको तर्फ है।
खत्रै होइन।
अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ पोखरातिर।
मिश्र मजाको लाग्यो, दुःख दियो है है।
ल भाउजू धेरै धेरै धन्यवाद। ल दाइ टाटा बाई बाई, फेरि फेरि भेटौँला।
आउनु भन्दा के नजानु भन्दाखेरि
ल ल ओके, ल बाई बाई।
त्यो चाउचाउको एउटालाई दुईटा गर है।
ल ल दाइ बाई बाई। ल गाइस अब हामी फाइनल चाहिँ अब पोखरातिर रिटर्न हुन लागेको है। अब हाम्रो बाइक चाहिँ यहाँनिर छ है,
अब लाग्न पर्यो। पानी नपरेकै
बाइक हाम्रो यहाँनिर छ। अब हामी पानी नपरे हुन्थ्यो है, अब सरर लागिन्छ। अब ल
बाटो अलि हिँडेको छ बिचमा होइन।
बाटो बिग्रेछ अलिअलि, अब यहाँ बिस्तारै जानु पऱ्यो, त्यहाँ चाहिँ सरर। ल
प्याक त निकै नै प्याक भइरहेछ आज हिजो है। अलराइट गाइज, हामी चाहिँ अब फर्किँदै गरेको क्रममा
अनि हामी चाहिँ अब यहाँ फर्केको क्रममा एकछिन चाहिँ यहाँ ब्रेक बसेको है। यसो हिमालको सुन्दर दृश्य देखेर चाहिँ हामी एकछिन यहाँ मोहित भएर लोभित भएर चाहिँ बसेको एकछिन चाहिँ हामी यहाँ है।
है दामी। ओहो, यो बादल हटेको भए है।
अनि काइदा देख्छ झन्।
हेर यो गाउँ पहाडको मुनि बसिएको गाउँ, हेर यस्तो सुन्दरता कहाँ पाइन्छ हेर्नुहोस्।
अनि
जहाँ हुन्छ हाम्रै देशमा छ, नेपालमा हुन्छ होइन त, कहाँ पाउँछ भन त ल है, पाउँदै पाउँदैन यार।
अनि हो नि, यस्तो दृश्य कहाँ पाउँछ अरू देशमा।
हेर न यस्तो हरियाली, डाँडा काँडा, पहाड, पहाडको मुनि यस्तो सानो राम्रो मिठो गाउँ हेर्नुहोस्। आहा, त्यसै त भन्थेन कि बुढा पाखाले कि है, नौ डाँडा काटेर मायालाई भेट्न जाने भन्ने कुराहरू त होइन।
अनि हो त,
आमा, पहिलाको बुढाहरूले हो गरेकै हो, हो हो नि।
बुढापाकाले जान्छ नि, त्यो भएकै कुरा हो त्यो होइन, भएकै कुरा गरेको उनीहरूले।
हो।
गाइज हामी हेर्नुहोस् यो विजयपुरको खोला है, यो पुल होइन। हामी चाहिँ अब पोखरा आइपुग्यौँ चिप्लीबाट। यो चिप्ली जाने बाटो है, यो इन्डिङ बाटो है। मेरो साला केटा मुकेश गुरुङ है। मुकेश, कस्तो भयो त नि आजको हाम्रो सानो राइड?
आजको हाम्रो यो छोटो मिठो हाम्रो चिप्लीसम्मको राइड चाहिँ एकदमै रमाइलो भयो है, एकदमै रमाइलो भयो। हाम्रो श्याम दाईको ट्राउट फार्ममा चाहिँ मिठो है ट्राउट माछा अनि लोकल सुकुटी अनि लोकल चामलहरू सबै खाइयो है। सबै परिकारहरू एकदमै मिठो थियो है। हाम्रो श्याम दाई र भाउजूलाई धेरै धेरै धन्यवाद है मेरो तर्फबाट, मेरो भेनाको तर्फबाट। अनि आजको ओभरअलमा चाहिँ हाम्रो समरी चाहिँ यो भ्लग चाहिँ एकदमै मेमोरेबल भयो है हाम्रो चाहिँ।
हो।
यो भिडियो चाहिँ अब हाम्रो चाहिँ एकदमै हाम्रो यो मेमोरेबल हुनेछ साला भेनाको चाहिँ। ल आजलाई चाहिँ यति नै गाइज है, आजलाई यति नै ऱ्यापअप गरौँ। अब यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्स्नु होला। Till then see next vlog, till then ciao.
Alright, finally guys हामी चाहिँ आइपुग्यो घर है। जे होस् छोटो मिठो राइड है। यहाँ कपडा सफा गरेर साला केटा चाहिँ भारी दह्रो नै भयो। कति भयो केजी?
9 केजी त थियो होला, 10-15 केजी त थियो होला।
थियो होला 10 केजी चाहिँ थियो। बडा चिरी बनायो। पछाडि अब बाल्टी लिएर बसी चाहिँ मेरो आमा हो होइन। अब भिडियोमा आइहाल्यो बडा, केही छैन। जे होस् अहिले चाहिँ हजुरहरूलाई देखाउँछु है के के ल्याएको छु भनेर। उहाँ चाहिँ मेरो धर्मपत्नी हो होइन। जस हामी आइपुग्यौँ होइन, तर पनि चिया पानी के कसो ऊ आफै पिउँदै आउँदैछ होइन। It's okay. A जस एट लास्ट भाइलाई चाहिँ पानी ल।
झन् गर्मी हुन्छ भनेर फ्रिजमा पानी चिसो पानी
ओह ओह, अनि कोसीले बोकेर ल्याएको होइन मुकेश होइन, कति गाह्रो भयो भन्दै त
झन् गनाला भन्दा बढी भाँडो।
हो नि। चिसो लाग्यो है।
गर्मीमा चिसो पानी हर हर थियो।
बवाल भयो यार। माइतीले कोसीली मेरी
कुरुलो, जङ्गली कुरुलो, कुरुलो
कुरिलो भन्न के कुरिलो
अरू त जे गर यो त लानै पर्छ भनेको दिदीले।
जङ्गली कुरुलो। अरू नलाए पनि
यो त लानै पर्छ भनेर यो दबाई हुन्छ पियालाई देऊ भनेर लिएर आएको। कोसीली मेरी नन्दालाई भनेर ल्याइदिएको।
गुन्द्रुक पनि फेरि ल्याएर
यो चाहिँ पुदिना,
पुदिना है।
ओहो आनन्द आयो।
सारा र भेना त पुरा कोसी लिनु गएको जस्तो भयो नि यहाँ।
अर्को कुरिलो यहाँ पनि छ।
ए
यो चाहिँ न्युरो, न्युरो
यो वन न्युरो।
यहाँ त कहाँ पाउने, भर्खर ल्याएको रहेछ है, कस्तो फ्रेस रहेछ भाइ।
एउटा, दुईटा,
दुईटा उहाँ के अरे हामी बस्दा बस्दा लिएर आएको वनबाट।
अन्त नि आज त ल्याएन भने बिहान फोन गर्नुभएको थियो, ठ्याक्कै हेर्नु न फ्रेस भनेर त फ्रेस।
तिनटै। यहाँको त कहाँ हेरेको जस्तो हुन्छ नि।
ए त त्यो ए यो त है यो नि यो त नपकाइकन लैजाऊ है भनेर ल्यायौँ भरे।
आज मेन चाहिँ
म त यो पुदिना नि यहाँ हालिहालेँ।
मेन त
ट्राउट माछा
आमा त्यो उति ल्याउनु त। भाँडो।
कान न्युरो हो कि चिप्लो हो?
पानी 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 आएको छ त्यहाँबाट।
एक साग मात्रै दिने हो, फाल्ने कुरो किन दिने हो?
अनि
अस्ति एक दिनको त्यसै खुवाएर फाल्यो।
दाइले माया गरेर यो तकरिबन छ यार मुकेश त 2 केजी छ यार, 2
3 केजी बढी छ,
छ होला।
केजी बढी छ होला है।
बढी छ।
ट्राउट फिस यो चाहिँ हाम्रो सारा केटाले च्याप्प समातेको,
लगभग 1 केजीमा 1 केजी 3 जति पर्छ, तिनवटा जति चल्छ 1 केजीमा
समातेको।
समातेर ल्याएको हामीले त्यहाँ खोलामा गएर माछा मारेर ल्याएको।
3 केजी गुन्द्रुक।
ए माइतबाट पठाएको भन्दै थियो कि, ए यो चाहिँ माइतबाट पठाएको भन्नुभएको थियो कि भाउजूले।
गुन्द्रुक
यो चाहिँ
सुकुटी
यो चाहिँ वन भैँसी
हड्डी, हड्डी
लेकको वन भैँसी।
लेकको घाँस पानी खाएको
एक साथ लैजा कहिले।
अनि।
दबाई हुन्छ भनेर पठाइदिएको तिमीलाई।
फाइनली बुढाहरू चाहिँ गाउँ गएर फर्किनु भयो। यो चाहिँ वनको कुरिलो चिप्ली गाउँको, अनि यो चाहिँ वनको न्युरो फ्रेस छ, आज मात्रै टिपेर ल्याएको। अनि चाहिँ उहाँ ट्राउट फार्ममा चाहिँ लाइक ट्राउट फार्म चिप्लीमा चाहिँ दाइले पाल्नुभएको यो ट्राउट फिस। अनि यो चाहिँ गाउँको लोकल भैँसीको सुकुटी र हड्डी। अनि यो चाहिँ बारीको पुदिना। अनि यो चाहिँ लोकल सागको गुन्द्रुक।
यो चाहिँ दाइले यहाँ बहिनीलाई कोसेली पठाइदिनु भएको। दाइ र भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद यसको लागि। अब चाहिँ मिठो गरेर चिरिप्प पारिन्छ।